प्रातस्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता, पार्वतीका पति, साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल अधिक ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि उत्तर फाल्गुनी नक्षत्र ज्येष्ठ महिनाको 12 गते आज मंगलबार, तदनुसार 26 मे 2026 वाणिज्यकरण धाता योग कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 6 पलाको रहेको छ। प्रातः सूर्योदय 5:12 हुनेछ भने सूर्यास्त 6:51 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको व्यापार व्यवसायमा मिलेको सफलताले मन उत्साहित रहनेछ। राजनीतिक वा सामाजिक गतिविधिमा उल्लेखनीय प्रगति हुनेछ। सन्तानको भविष्यलाई लिएर चिन्ता रहला। स्वास्थ्यको दृष्टिकोणले समय प्रतिकूल रहनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। नयाँ लगानी लगाउने अवसर मिल्नेछ। सकारात्मक दृष्टिकोण राख्ने प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। परिश्रम र योजनाबद्ध प्रयासको प्रशंसा हुनेछ। अरूका विषयमा चासो राख्ने बानीले भने समस्या निम्त्याउला। राशि वृष। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। विभिन्न कामका अवसरहरू प्राप्त हुनेछन्। व्यवसायमा फाइदा हुने योग रहेको छ। घर परिवारमा कुनै कुरालाई लिएर असन्तोषको भावना जागृत हुनेछ। आश्वासन मात्र दिनेहरूले झुक्क्याउन सक्लान्, सचेत रहनुहोस्। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूको अनुभव उपयोग सिद्ध हुनेछ। अभिव्यक्तिको कालमा निखरता आउनेछ, त्यसैले मनमा शान्ति छाउनेछ। राशि मिथुन। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। लगनशीलताले अप्ठ्यारो परिस्थितिलाई पनि सहज बनाउन सकिनेछ। कला र साहित्यको क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक समस्याहरू सुल्झिनेछन् भने साझेदारी व्यापारमा लाभ रहनेछ। नोकरी वा पेसामा पदोन्नति वा अनुकूल स्थान प्राप्त हुने सम्भावना रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। खेल प्रेमीहरूका लागि आजको दिन उत्तम रहेको छ। राशि कर्कट। आज अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। विद्यार्थी वर्गलाई भने आजको दिन शुभ रहेको छ। राशि सिंह।
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। व्यापार व्यवसायमा नयाँ कामको प्रारम्भ हुने समय रहेको छ। तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। आज स्वास्थ्यमा भने केही समस्या रहने योग देखिन्छ। राशि कन्या। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले केही स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तर दिँदा लाभ मिल्नेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आस मरेका काम बन्नाले मनमा उत्साह जाग्नेछ। वादविवादबाट टाढा रहनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। राशि धनु। आज प्रारम्भमा केही चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा भने ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर प्राप्त होला। अध्ययन अध्यापनमा सफलता हात लाग्नेछ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने छन्। पहिले गरिएका कार्यहरूबाट समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। नोकरी वा पेसामा जिम्मेवारी बढ्नेछ। विद्यार्थीहरूलाई लेखन कलाको क्षेत्रमा प्रगति रहला। अरूका लागि समय खर्चनु पर्ने योग रहेको छ। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। आफ्ना महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। व्यापार व्यवसायमा सोचे जस्तो सफलता मिल्नेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले धोका पाइएला। वैदिक ज्ञानको सार र वैदिक साहित्यको महत्त्वपूर्ण उपनिषद श्रीमद् भगवत गीताको मर्म गीतामा नै हुन्छ। श्रीमद् भगवत गीतामा श्रीकृष्ण भन्नुहुन्छ, यदि हामीलाई कुनै औषधि विशेषको सेवन गर्नु छ भने त्यसमा निर्देशन गरिएको अथवा लेखिएको पालन हामी गर्दछौँ। हामी हाम्रो मनमानी या मित्रका सल्लाहबाट औषधि खान सक्दैनौँ। औषधि सेवन चिकित्सकको सल्लाह अनुसार नै गर्नु पर्दछ। श्रीमद् भगवत गीतामा वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। गीतामा प्रत्येक शब्दमा भगवानको रूपको वर्णन गरिएको छ। भगवान कृष्णलाई एकमात्र महान पुरुषका रूपमा सूचित गरिएको छ। सूर्य, हामीलाई यो जान्न चाहिँ आवश्यक छ कि श्रीकृष्ण चाहिँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यसको सृष्टि ऋषि मुनि तथा विभिन्न विद्वानहरूले पनि गरेका छन्। पुरुषोत्तम भगवान भनेर ब्रह्मा संहिता तथा अन्य पुराणका साथै श्रीमद् भागवतमा भनिएको छ। कृष्णस्थो भगवान स्वयं भनेर भगवान गीतामा भगवानले जस्तो बताउनु भएको छ त्यस्तै स्वीकार गर्नुपर्दछ। इमे विवस्वते योगः प्रोक्तदान सह वयं विश्वास्वान मनवे प्राह मनोरिक्ष्वकवे प्रिय। यसैगरी स एव मया तेद्ध्वा योग प्रोक्त पुरातन भक्तोषि मिखिला चेतः रहस्यं त्वेतदुत्तमम्। यहाँ भगवान अर्जुनलाई सूचित गर्नुहुन्छ कि यदि गीताको योग पद्धति सर्वप्रथम सूर्यदेवलाई बताएको थियो, सूर्यदेवले मनुलाई, मनुले इक्ष्वाकुलाई भन्नुभएको थियो। यस प्रकारले गुरु परम्पराद्वारा यो योग पद्धति एक वक्ताद्वारा अर्कोसम्म पुगेको थियो। कालान्तरमा यो छिन्न भिन्न भयो। फलस्वरूप भगवानलाई यो फेरि त्यो अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा भन्नु पर्यो। उहाँ अर्जुनलाई चाहिँ भन्नुहुन्छ कि तिमीलाई यो परम चाहिँ रहस्य बताउँदछु अथवा म भन्दछु, तिमी मेरो भक्त हौ तथा मित्र पनि हौ। यसको तात्पर्य यो हो कि भगवत गीता यस्तो चाहिँ ग्रन्थ हो जुन भगवत भक्तका लागि नै मानिन्छ। भक्त पाँच प्रकारका हुन्छन्। कुनै निष्क्रिय अवस्थामा भक्त हुन्छन्, कोही सक्रिय अवस्थामा भक्त हुन्छन्, कोही सखा अवस्थामा भक्त हुन्छन्, कोही माता या पिताका रूपमा चाहिँ भक्त भएका हुन्छन्। अर्जुनको कृष्णसँगको सम्बन्ध सखाका रूपमा थियो। निसन्देह यो मित्रता तथा भौतिक जगतमा प्राप्य मित्रतामा आकाश पातालको अन्तर छ। यो दिव्य मित्रता हो, हर कसैलाई प्राप्त हुन सक्दैन। आध्यात्मवादी पनि यसै गरी तीन प्रकारका हुन्छन्: ज्ञानी, भक्त, योगी तथा भक्त या निर्विशेषवादी ध्यानी भक्त। यहाँ भगवान अर्जुनलाई स्पष्ट भन्नुहुन्छ, उनलाई गुरु परम्पराको प्रथम पात्र बनाएर ल्याउनु भएको छ, किनकि प्राचीन समय प्राचीन परम्परा खण्डित भइसकेको थियो। भगवानको इच्छा थियो कि सूर्यदेवदेखि चल्दै आएको विचारधाराको दिशामा नै अन्य परम्परा स्थापित चाहिँ होस्। अविनाशी तु तद्विद्यं येन सर्वमिदं ततं विनाशमयस्त्वस्य न कश्चित् कर्तुमर्हसि। जुन सारा शरीरमा व्याप्त छ त्यसलाई नै तिमी अविनाशी सम्झ। त्यो अव्यय आत्माको नष्ट गर्नमा केही पनि सामर्थ्य चाहिँ हुँदैन। यस श्लोकमा सम्पूर्ण शरीरमा व्याप्त चाहिँ आत्माको प्रवृत्ति अथवा प्रकृतिको अधिक स्पष्ट वर्णन गरिएको छ। सबैले भन्दछन् कि जो सारा शरीरमा चाहिँ व्याप्त छ त्यो चेतना हो। प्रत्येक व्यक्तिका शरीरमा कुनै असिया पुरा भगवानमा सुख दुःखको अनुभव हुन्छ, परन्तु चेतनाको यो व्यक्ति कसको चाहिँ शरीरसम्म नै सीमित रहन्छ। एक शरीरको सुख तथा दुःखको चाहिँ बाधा अरूको चाहिँ शरीरलाई हुन सक्दैन। फलतः प्रत्येक शरीरमा सृष्टि आत्मा हो र आत्माको उपस्थितिको लक्षण वृष्टि चेतनाद्वारा परिलक्षित हुन्छ। यस प्रकार आत्माको प्रत्येक कण भौतिक परमाणु भन्दा सानो छ। यसको असंख्य कण छ। यो अत्यन्त लघु तथा स्फुलिङ्ग चाहिँ भौतिक शरीरको मूल आधार हो र यो आत्माको प्रभाव सारा शरीरमा यसै गरी व्याप्त रहन्छ। जस प्रकार कुनै औषधिको प्रभाव व्याप्त रहन्छ त्यसै गरी चाहिँ यो आत्माको पनि त्यस्तै हुन्छ। आत्माको यो चार विदु यत धार जस्तो चाहिँ सारा शरीरमा चेतनाका रूपमा अनुभव गर्न सकिन्छ र अस्तित्वको प्रमाण पनि बन्दछ। सामान्य भन्दा पनि चाहिँ सामान्य व्यक्ति यसलाई सम्झिन सक्दछन् कि यो भौतिक शरीर चेतना रहित भएर मर्दछ र शरीरमा यो चेतना कुनै पनि चाहिँ भौतिक शरीरबाट सुरु हुन सक्दैन। अतः यो चेतना भौतिक संयोगको फलस्वरूप हुँदैन। आँसु अपितु आफ्नो आत्माको चाहिँ कारण बन्छ। आत्मा आकार अणुतुल्य चाहिँ हो, जसलाई पूर्ण बुद्धिका द्वारा जान्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका प्रमाणमा रहेको हुन्छ। प्राण, अपान, व्यान, समान तथा उदान। यो हृदयका भित्र चाहिँ स्थित र देहधारी जीवका पुरा शरीरमा आफ्नो प्रभाव विस्तार गर्दछ। जब आत्मालाई पाँच वायुद्वारा शुद्ध गरिएको छ भने यसको आध्यात्मिक प्रभाव प्रकट हुन्छ। यस प्रकार चाहिँ अणु आत्मालाई वैदिक साहित्यले स्वीकार गरेको छ। यस प्रत्येक सिद्धमान व्यक्ति आफ्नो व्यवहारिक अनुकूलबाट यसको प्रत्यक्ष अनुभव गर्न सक्दछ। केवल मूर्ख व्यक्ति नै यस अणु आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्दछ। अणु आत्माको प्रभाव पुरा शरीरमा व्याप्त चाहिँ हुन सक्दछ। मुण्डक उपनिषदमा जुन प्रकारले अणु आत्मा प्रत्येक जीवका हृदयमा रहेको हुन्छ भनेर बताइएको छ, किनकि भौतिक विज्ञान यो अणु आत्मालाई बुझ्न असमर्थ छ। अथवा यसका कोही यस्तो अनुभव गर्दछन् कि आत्मा नै हुँदैन। व्यष्टि आत्मा त निसन्देह परमात्माका साथ हृदयमा हुन्छ। त्यसैले शरीरको गतिको सारा चाहिँ शक्ति शरीरको यसै भागमा अद्भुत चाहिँ हुन्छ। अनि पूर्ण आत्माको यस्तो चाहिँ अणुकणको तुलना सूर्यका प्रकाशका कणसँग गर्न सकिन्छ। सूर्यको प्रकाशमा असंख्य तेजमय अणुहरू हुन्छन्। यसै प्रकार परमात्माको अंश उनकै किरण हो। परमाणु वा स्फुलिङ्ग चाहिँ हो र यसलाई प्रभा या पराशक्ति भनिन्छ। भगवानले स्वयं भगवत गीतामा आत्मा रूपी विज्ञानको विशद वर्णन गर्नु भएको छ। अन्तवन्त इमे देह निरस्तोक्त शरीरिणः अनाशिनु प्रमेयस्य तस्माद् भारत।
यो अविनाशी अप्रमेय तथा शाश्वत जीवनको भौतिक शरीरको अन्तर चाहिँ असम्भव भावी छ। अतः हे भरत वंशी, युद्ध गर। तात्पर्य यो हो कि भौतिक शारीरिक स्वभावैले नाशवान हुन्छ। यो तत्क्षण नष्ट चाहिँ हुन सक्दछ र 100 वर्षपछि पछाडि पनि नष्ट हुन्छ। यो केवल समयको कुरा हो। यसलाई अनन्त समयसम्म यथावत बनाएर राख्न कोही सम्भव हुँदैन। परन्तु आत्मा यति सूक्ष्म छ कि यसलाई शत्रुले हेर्न पनि सक्दैनन्, मार्न त अलग रह्यो। किनकि जीवको जुन रूप चाहिँ हुन्छ उसलाई कसैले मार्न सक्दछ। शरीरलाई स्थापित रूपमा बचाएर पनि उसले राख्न सकेको चाहिँ हुँदैन। त्यसैले गर्दा भगवानमय बनेर काम गर्नुपर्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।